स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सर्वोच्च अदालतले लोकमानसिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पदमा रहन अयोग्य भएको ठहर गरेको छ। सर्वोच्च अदालतमा आइतबार न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासले उच्च नैतिक चरित्र नभएको कारण देखाउँदै उनलाई अयोग्य ठहर गरेको हो। अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्कीको नियुक्ति बदर गर्नु अघि सर्वोच्चमा उनको योग्यता सम्बन्धी मुद्दामा बहस भएको थियो। रिट निवेदक अधिवक्ता ओमप्रकाश अर्यालको तर्फबाट अधिवक्ताहरू शम्भु थापा, टीकाराम भट्टराई, रमेश बडाल लगायतले बहस गरेका थिए। पुस 7 गतेबाट सुरु भएको सुनवाईमा कार्कीको तर्फबाट बद्रीबहादुर कार्की, सुशील पन्त, महादेव यादव लगायतले बहस गरेका थिए। आखिर कार्की किन अख्तियार प्रमुख हुन अयोग्य भए? सर्वोच्चले उनलाई किन पदमुक्त हुने फैसला गर्यो? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्की अन्तत अयोग्य घोषित हुँदै पदमुक्त भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुन अयोग्य व्यक्तिलाई आयुक्तमा नियुक्ति दिएकोले त्यो बदर गरी पाऊँ भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले गत वैशाख 29 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसपछि संसदमा छलफल चलिरहँदा यता संसदमा पनि कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो। गत कार्तिक 3 गते प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको प्रस्तावमा सत्तापक्षीय दल नेकपा माओवादी केन्द्रका केही सांसदसहित 157 जनाले हस्ताक्षर गरी कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका थिए। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा आइतबार फैसला गर्दै न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको संयुक्त इजलासले अख्तियार प्रमुखमा नियुक्तिका लागि लोकमानसिंह कार्कीको योग्यता नपुगेको ठहर गर्दै उनलाई बर्खास्त गरिएको हो।
उनी चाहिँ अब राजप्रसाद सेवामा जुन गरेको सेवा थियो त्यसलाई चाहिँ यो कानुन विकास इन्जिनियर जुन संविधानमा व्यवस्था छ योग्यता सम्बन्धी विषय, त्यसभित्र चाहिँ परेको मानिँदैन भन्ने चाहिँ एउटा आधार भयो। दोस्रो चाहिँ उहाँ जुन उच्च नैतिक चरित्रवान व्यक्ति चाहिँ नियुक्ति हुनुपर्नेमा उहाँको त्यो चरित्र विविध कारणले, योभन्दा पहिलाका विविध कारणले चाहिँ उच्च नैतिक चरित्रको भएको व्यक्ति देखिएन भन्ने चाहिँ आधारले चाहिँ उहाँको यो अयोग्यता त्यो पदको लागि चाहिँ अयोग्य भन्ने किसिमले व्याख्या भएको। होइन, पहिला सर्वोच्चबाट भएको निर्णय तर उल्टिएकै हो नि यो त। पहिला सर्वोच्चको संयुक्त इजलासले गरेको निर्णय पूर्ण इजलासले चाहिँ आजको पूर्ण इजलासले उल्ट्यायो। होइन, यो त पुनरावलोकनकै रोहबाट चाहिँ भएको हो। अब पुनरावलोकनको नै रोहबाट भएको हुनाले अब अरू हुँदैन। होइन, यसमा अब अझै पनि यस सम्बन्धी व्याख्या भएर पूर्ण पाठको सहितको चाहिँ डिटेल व्याख्या सहितको फैसला आउन बाँकी नै छ। अहिले चाहिँ यो जिस्ट यसको चाहिँ छोटकरी आधार मात्रै हो। यसको अब एउटा व्याख्यात्मक रूपले चाहिँ अर्को फैसलाबाट अझ यसको डिटेलमा चाहिँ व्याख्या भएर अर्को फैसला चाहिँ आउँछ, पूर्ण पाठ आउँछ यसैको। अब यसले त्यही आधारमा अब पछिका नजिरहरू कायम हुन्छन् नि त।
प्रचलित नेपालको अन्तरिम संविधानको धारा 119 को उपधारा 5 को ग र ङ बमोजिम योग्यता नभएको व्यक्ति लोकमानसिंह कार्कीलाई अख्तियारको प्रमुख आयुक्त पदमा नियुक्ति गर्ने गरी भएको संवैधानिक परिषदको 2070 वैशाख 22 गतेको सिफारिस र 25 गते राष्ट्रपतिबाट दिएको नियुक्ति तथा प्रधान न्यायाधीशबाट कार्कीलाई गराइएको प्रमुख आयुक्त पदको शपथ लगायत निजलाई नियुक्ति गर्दाका सन्दर्भमा भएका काम कारबाहीहरू उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ। सर्वोच्च अदालतमा जारी फैसलामा भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त बन्नका लागि लोकमानसिंह कार्की अयोग्य छन् भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले दायर रिटमा फैसला गर्दै सर्वोच्चले कार्की अयोग्य रहेको ठहर गर्यो। अर्यालले दायर गरेको रिटमा कार्की विभिन्न कारणबाट अयोग्य भएको दावी गरेका थिए।
अब खिलराज रेग्मीको कुरा गर्दाखेरि उहाँ प्रधान न्यायाधीश भई भई प्रधानमन्त्री पनि हुनुभयो। उहाँको कुरा गर्दाखेरि माओवादीको पनि कुरा जोडिन्छ। माओवादीको कुराको कारणले गर्दाखेरि अरू पार्टी पनि त्यसमा जोडिन्छन्। खिलराज रेग्मीलाई त्यतिखेर रोक्नको लागि, प्रधानमन्त्री बन्नबाट रोक्नको लागि पनि मुद्दा गर्ने एउटा पात्र म नै हुँ। त्यसको बावजुद पनि उहाँ चाहिँ मुद्दालाई छल्दै छल्दै प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो, न्यायपालिकाको प्रमुख भई भई। यो त्यही प्रकरणसँग जोडिन्छ, यो एउटै प्याकेजको कुरा हो। त्यस कारणले खिलराज रेग्मी जसरी आउनुभयो 69 साल चैतको 1 गते, उहाँको पहिलो प्याकेज, यो देशलाई पहिलो उपहार नै लोकमानसिंह कार्की हो भनेपछि बुझ्नुहोस् यसको पछाडिको पृष्ठभूमिको कुरा के होला भनेर बुझ्नुहोस्। देशको स्वतन्त्र न्यायपालिकालाई ध्वस्त पार्ने गरी चाहिँ खिलराज रेग्मी आउनुभयो र चाहिँ उहाँले पहिलो उपहार हामीलाई नेपाली जनतालाई लोकमानसिंह कार्की दिनुभयो, जो चाहिँ लोकतन्त्र विरोधी व्यक्ति, जो चाहिँ जनआन्दोलनको दमनकर्ता, जसको विगतलाई हेर्ने हो भने उहाँको ट्र्याक रेकर्डलाई हेर्ने हो भनेदेखि स्वयं आफै भ्रष्टाचारका विवादहरूमा मुद्दाहरूमा मुछिएको व्यक्ति, त्यस्तो व्यक्तिलाई ल्याएर यो देशको पवित्र संस्था अख्तियार जस्तो पवित्र संस्था, संवेदनशील संस्था मा ल्याएर उहाँले राख्नुभयो। जबकि विगत लामो समयदेखि पनि अख्तियार
त्यतातिर नजाउँ। तपाईँले जुन रिट दायर गर्नुभएको थियो के थियो खास चाहिँ? तपाईँको रिटलाई त त्यो बेला त अपरिपक्व भनेर
1 गते चैतको 1 गते 69 चैतको 1 गते खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भइसकेपछि त्यतिखेर बादलको फुकाइएको थियो। त्यसमा एउटा व्यवस्था थियो, संवैधानिक व्यवस्था त होइन, बादलको फुकाउ आदेशमा भएको व्यवस्था के थियो भने संवैधानिक नियुक्ति गर्दाखेरि राजनीतिक सहमतिको आधारमा गर्ने। त्यो राजनीतिक सहमति कसले निर्माण गर्ने भन्दा उच्चस्तरीय राजनीतिक संयन्त्रले। उच्चस्तरीय राजनीतिक संयन्त्रको अध्यक्ष संयोजक को हुनुहुन्थ्यो भन्दा प्रचण्ड हुनुहुन्थ्यो, अरू चाहिँ प्रमुख दलका अध्यक्षहरू त्यसमा सदस्यको रूपमा हुनुहुन्थ्यो। अब उहाँहरूले चैतको 4 गते लोकमानसिंह कार्कीलाई प्रमुख आयुक्त नियुक्ति गर्ने भनेर सहमति गर्नुभयो। त्यो सहमति चाहिँ खिलराज रेग्मीलाई दिनुभयो। खिलराज रेग्मी भनेको प्रधानमन्त्रीको हैसियतले अथवा मन्त्री परिषदको अध्यक्षको हैसियतले संवैधानिक परिषदको पनि अध्यक्ष उहाँलाई दिनुभयो। दिइसकेपछि करिब करिब अब त्यो नियुक्तिको एउटा प्रक्रिया त्यतिखेरै सुरु भएको थियो है। त्यस्तो अवस्थामा मैले चैतको 7 गते नै होइन उहाँहरूले सहमति गरेको 3 दिनभित्रमै मैले चाहिँ पहिलो मुद्दा हालेँ। पहिलो मुद्दा दायर गर्दाखेरि
के के कुरा राख्नु भएको थियो?
त्यसमा उहाँ खास गरी जनआन्दोलनको दमनकर्ता हो र चाहिँ उहाँलाई स्वयं रायमाझी आयोगले भविष्यमा मतलब विभागीय कारवाही गर्ने गरी सिफारिस गरेको थियो र त्यो सिफारिसलाई कार्यान्वयन गर्ने क्रममा त्यो लोकतान्त्रिक सरकार, त्यतिखेरको सरकारले गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री अनि उपप्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा एउटा समिति बनेको थियो, विभिन्न पार्टीका नेताहरू त्यो समितिमा हुनुहुन्थ्यो। उहाँहरूको समितिले नै यी व्यक्तिलाई पदबाट बर्खास्त गर्ने र भविष्यमा सरकारी पदको लागि नियुक्तिको लागि चाहिँ अयोग्य हुने गरी अभिलेख राख्ने भनेर भन्नुभएको थियो। अब त्यस्तो उहाँहरूको निर्णय त्यतिखेरको कुरा हुँदाहुँदै पनि नियुक्ति गरियो भनेपछि अब यो नियुक्ति चाहिँ कानुनसम्मत संविधानसम्मत छैन। संविधानमा फेरि नियुक्तिको लागि प्रमुख आयुक्त अथवा आयुक्त हुनको लागि चाहिँ उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्छ भनेको छ। अब जसको सम्बन्धमा यत्रो बढी चाहिँ विवाद उठेको छ, जसलाई चाहिँ भविष्यमा सरकारी नियुक्तिको लागि अयोग्य हुने गरी अभिलेख राख्नु भनेर भनेको छ, अब तिनै व्यक्तिलाई फेरि चाहिँ संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने परिस्थिति आयो भनेपछि यो चाहिँ गैर संवैधानिक गैर कानुनी भयो, त्यसकारण यसलाई रोक्नुपर्छ भन्ने कुरा मैले त्यो मुद्दामा उठाएँ चैतको 7 गतेको। अनि 9 गते चाहिँ अन्तरिम आदेशबाट उहाँको नियुक्ति रोकियो। त्यतिखेर नियुक्ति रोकियो, नियुक्ति झन्डै 1.5 महिना जति रोकियो। पछि फेरि चाहिँ सर्वोच्च अदालतको संयुक्त इजलासले त्यो अन्तरिम आदेशलाई फेरि चाहिँ त्यसलाई रद्द गर्यो। रद्द गरिसकेपछि पनि त्यो रद्द गर्दाखेरिको अवस्थामा पनि त्यो आदेशमा केही कुराहरू बोलिएको थियो। संवैधानिक परिषदले उहाँको उच्च नैतिक चरित्र छ कि छैन, योग्यता पुग्छ कि पुग्दैन, त्यो कुरा हेर्नुपर्छ, उहाँको ट्र्याक रेकर्ड हेर्नुपर्छ भन्ने किसिमको आदेश थियो त्यसमा। तर त्यसलाई पनि अवज्ञा गरिकन फेरि चाहिँ त्यो अन्तरिम आदेश खारेज भएको करिब करिब एक हप्ताभित्रमै वैशाखको 22 गते उहाँलाई संवैधानिक परिषदले फेरि सिफारिस गर्यो। उहाँलाई सिफारिस गर्यो। सिफारिस गरिसकेपछि 23 गते नै भोलिपल्ट नै मैले मुद्दा लिएर गएँ अर्को होइन। अब मुद्दा लिएर त गएँ, तर अब खिलराज रेग्मी प्रधान न्यायाधीश र मन्त्री परिषदको अध्यक्ष एउटै हुनुहुन्थ्यो, उहाँको चाहिँ प्रभाव थियो अदालतमा, उहाँले चाहिँ यता सर्वोच्चको प्रशासनमा प्रभाव राख्नुहुन्थ्यो। मेरो निवेदन त हेर्नुहोस् दरपिट गरियो, दर्तै हुन दिएन। कारण पनि कस्ता कस्ता यस्तो खालको मुद्दाहरू हाल्नको लागि पहिला जसको विरुद्ध मुद्दा हाल्ने हो उसलाई चाहिँ जानकारी गराउनुपर्छ, अनि ऊ आफै ब्याक भयो भने भयो होइन, त्यहाँबाट करेक्सन भयो भने भयो, भएन भनेदेखि मात्रै मुद्दा हाल्ने, नत्र मुद्दा हाल्न पाइँदैन। कहीँ नभएको चाहिँ कुरा फर्स्ट टाइम त्यतिखेर आयो, दरपेट गरियो। दरपेट गरेर अब सिफारिस मात्रै भएको थियो, नियुक्ति भएको थिएन होइन। त्यतिखेर चाहिँ मेरो मुद्दालाई अल्मल्याइयो, किन भन्दा म त तुरन्तै अन्तरिम आदेशको लागि मागसहित गएको थिएँ। मेरो मुद्दा अल्मल्याइयो 23 गते दरपेट गरेर 25 गते उहाँलाई चाहिँ नागरिक समाज अरू विभिन्न दलहरूका नेताहरू पनि उहाँहरूले पनि चाहिँ विरोध गर्नुभएको थियो। कतिपय दलले त यो नियुक्ति रोक्नुपर्छ पनि भने उनीहरूले निर्णयसम्म गरे। अब त्यति कार्यान्वयनको लागि त्यति सक्रियतापूर्वक लागेनन्। त्यस्तो अवस्थामा रातारात चाहिँ उहाँलाई बडो चाहिँ एकदम हामीले अब एकदम शङ्का गर्नुपर्छ त्यो परिस्थिति, त्यतिखेरको परिस्थिति। रातारात चाहिँ उहाँको सम्बन्ध नियुक्ति गर्ने नै भन्ने निचोडमा पुगियो। पहिला नगर्ने, यसलाई डिले गर्ने भन्ने थियो राष्ट्रपतिज्यूले। पछि चाहिँ रातारात उहाँलाई कहाँ कहाँबाट दबाब आयो अनि दबाब आइसकेपछि बिहान 8 बजे नै उहाँलाई नियुक्ति गरियो। 25 गते नियुक्ति गरियो होइन। अब मेरो दरपेट फेरि बदरको लागि म गएँ, तर त्यो दरपेट चाहिँ बदर हुनको लागि चाहिँ 27 गतेसम्म मैले कुर्नु पर्यो होइन। अब त्यो चाहिँ उनी नियुक्ति भएर गइसके, नियुक्ति भइसकेपछि गाह्रो कुरा हो। अनि त्यो दरपेट बदर भइसकेपछि फेरि मैले नियुक्ति भइसकेको परिप्रेक्ष्यमा थप निवेदन हाल्नुपर्ने भयो। मैले 29 गते, वैशाखको 29 गते निवेदन हालेँ। त्यसपछिको प्रक्रिया के भयो भने अब उहाँलाई अन्तरिम आदेशले रोक्नुपर्छ भनेर माग राखिएको थियो। अब अन्तरिम आदेशको लागि पेशीहरू चढ्दै गए, सर्दै गए, विभिन्न बहानाहरू भयो होइन। किनभने त्यतिखेरको न्यायपालिका खिलराज रेग्मीले नियन्त्रण गर्नुभएको थियो।
सेवा अवधि नपुगेका व्यक्ति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुनका लागि आवश्यक योग्यता 20 वर्ष सेवा अवधि पुगेको व्यक्ति हुनुपर्ने उल्लेख छ। संवैधानिक अङ्गको प्रमुख हुन आवश्यक योग्यता बारेको ऐनमा यस विषयमा उल्लेख गरिएको छ। आयोगको प्रमुख आयुक्त हुन लेखा, कानुन, राजस्व, इन्जिनियरिङ वा अनुसन्धानमा 20 वर्षको अनुभव हुनुपर्ने उल्लेख गरिएको छ। तर कार्कीसँग त्यो अनुभव र योग्यता छैन। कार्की तत्कालीन श्री 5को हुकुम प्रमाङ्गीबाट 2041 साल साउन 9मा राजप्रसाद सेवा अन्तर्गत राजसभाको उपसचिव पदमा नियुक्ति भई र 2047 असोज 18 गतेसम्म सोही सेवामा रहेका थिए। राजसभामा कार्य गरेको अवधिलाई नेपालको अन्तरिम संविधानको धारा 119(5) गमा उल्लेख भए अनुसारको लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा 20 वर्ष हुनुपर्ने बाध्यात्मक अवधिमा गर्न नमिल्ने फैसलामा उल्लेख गरिएको छ। यसकारण कार्की प्रमुख आयुक्तमा अयोग्य छन्। कार्कीले सरकारी सेवामा जम्मा 18 वर्ष सेवा गरेका छन्। 18 वर्षको अवधिमा पनि कार्की पटक पटक विवाद र कारबाहीमा परेका छन्। उनी विरुद्ध अदालतमा समेत पटक पटक मुद्दा चलेको छ। कार्की केही समय निलम्बनमा पनि परेका छन्। कार्की मुख्य सचिव हुँदा 2063 वैशाख 29 गते 2 महिनाका लागि र असार 29 गते थप 1 महिनाका लागि निलम्बनमा परेका थिए। त्यसपछि सरकारले विभागीय कारबाही गर्दै उनलाई मुख्य सचिवबाट हटाएर राष्ट्रिय योजना आयोगमा तदर्थ प्रकृतिको विशेष पद सिर्जना गरी सरुवा गरेको थियो। कार्कीलाई रायमाझी आयोगले जनआन्दोलनको दमनकर्ता र मानवाधिकारको उल्लङ्घनकर्ता ठहर गरेपछि मन्त्री परिषदद्वारा तत्कालीन उपप्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा गठित समितिको मुख्य सचिव पदबाट हटाउने र भविष्यमा सरकारी जिम्मेवारी नदिने गरी सूचीकृत गर्न भनेको थियो। उच्च नैतिक चरित्र मान्न सकिएन। अर्यालले दायर गरेको रिटमा उठाइएको अर्को विषय कार्कीको नैतिक चरित्र पनि हो। रायमाझी आयोगको प्रतिवेदन तथा नेपाल सरकारबाट लोकमानसिंह कार्कीलाई पदबाट बर्खास्त गर्न स्पष्टीकरण सोध्ने लगायतको कारबाही प्रक्रिया अगाडि बढाएको अवस्थामा कार्कीलाई उच्च नैतिक चरित्र भएको तथा ख्याति प्राप्त गरेको व्यक्ति भनी मान्न मिल्न देखिन आएन, सर्वोच्चले बर्खास्तीको कारणबारे फैसलामा भनेको छ।
को चाहिँ नैतिकवान हो त्यो भनेको एभरेज हो होइन। तपाईँ हामी चाहिँ किन भन्दा हाम्रो नैतिक पतन पनि भएको छैन, कुनै विवाद उठेको छैन भने हामी चाहिँ नैतिकवान मानिन्छौँ। अब योभन्दा पनि उच्च हुनको लागि त हामीले केही गर्नुपर्छ होला। यत्तिकै अहिले म उच्च नैतिक चरित्रवान छु भनेर म क्लेम गर्न सक्दिनँ। तर लोकमानसिंह कार्कीज्यूको अवस्था के भयो भने अब नैतिकवान पनि हो कि होइन, उच्च नैतिक चरित्र छोडौँ, नैतिकवान पनि हो कि होइन, किन भन्दा उहाँको सम्बन्धमा त यत्र दागहरू लागेका छन्, यी दागहरू पखालिएका पनि छैनन् नि। भनिसकेपछि यस्तो कलङ्क जुन उहाँको कलङ्क छ अहिले पनि उहाँको नैतिकताको सम्बन्धमा, अब नैतिक पतन त भन्न मिलेन होइन। अब भ्रष्टाचार नै ठहर भएको भए अब उहाँ पुरै चाहिँ भविष्यमा सरकारी नियुक्तिको लागि अयोग्य भन्ने त्यो एउटा चाहिँ कानुनी रूपमा पनि हुन्थ्यो। तर नैतिकताको हिसाबले भन्दाखेरि पनि उहाँ चाहिँ औसत नैतिकता पनि भएको व्यक्ति हो कि होइन, त्यो पनि विवादास्पद भएको व्यक्तिलाई उच्च नैतिक चरित्र भएको व्यक्ति भनेर नियुक्ति गर्न मिल्ने अवस्था छैन। र यसमा अर्को पनि कुरा के छ भने तपाईँले संवैधानिक परिषद सम्बन्धी ऐन छ, संवैधानिक परिषदले त्यो ऐनअनुसार काम गर्नुपर्छ, त्यसको दफा 5 मा लेखिएको छ। फेरि नियुक्त हुने व्यक्तिको चाहिँ उहाँको सामाजिक प्रतिष्ठा कस्तो छ, उहाँप्रतिको जनभावना कस्तो छ, उहाँ इमान्दार व्यक्ति हो कि होइन, सेवा अनुभव के छ, यी कुराहरू पनि विचार गर्नुपर्छ। र योग्यताले मात्रै हुँदैन कि उपयुक्तता पनि चाहिन्छ, हैन? मिनिमम क्वालिफिकेसन मात्रै होइन कि ऊ व्यक्ति सुइटेबल पनि हो कि होइन त्यो पनि हेर्नुपर्छ।
सर्वोच्च अदालतले लोकमान सिंहको नियुक्ति बदर गरेसँगै अब अख्तियार प्रमुखमा प्रमुख आयुक्त नियुक्तिको बाटो खुलेको छ। अब नेपालको संविधान अनुरूप योग्यता पुगेका व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पदमा सिफारिस र नियुक्ति गर्न संवैधानिक परिषद र सम्माननीय राष्ट्रपतिको कार्यालयको नाममा परमादेशको आदेश समेत जारी हुने ठहर्दछ, सर्वोच्चले आफ्नो फैसलामा भनेको छ। सर्वोच्चको यो फैसलासँगै अब सरकारले नयाँ प्रमुख आयुक्त नियुक्तिको लागि सिफारिस समिति गठन गर्नेछ र सो समितिको आधारमा सरकारले नियुक्तिका लागि राष्ट्रपति समक्ष पठाउनेछ।
दर्शकवृन्द, अख्तियारबाट कार्कीको बहिर्गमनसँगै उनले सार्वजनिक गर्न खोजेको भनिएको सूची भने अलपत्र पर्नु हुँदैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी अख्तियार प्रमुख लोकमानसिंह कार्की पदमुक्त भएको बारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त हुँदा लोकमानसिंह कार्कीले नेतादेखि उच्च पदस्थ अधिकारीहरूले भ्रष्टाचार तथा अनियमितता गरेको भन्दै छानबिनका लागि पटक पटक नामावली सार्वजनिक गरेका थिए। उनले सार्वजनिक गरेको नामावलीको सूचीमा राजनीतिक दलका शीर्ष नेता, पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री, पूर्व प्रशासक, उच्च पदस्थ अधिकारीहरू तथा सुरक्षा निकायका उच्च अधिकारी लगायत थिए। कार्कीको उक्त सूची बाहिर आएपछि अब ठूलो माछा समातिने ठूलो हल्ला पनि चल्यो, तर उनको त्यो हुङ्कार सफल भएन। बरु आफै पदमुक्त हुन पुगे, त्यो पनि सर्वोच्च अदालतको फैसलाबाट। कार्कीका अवगुणहरूकै आधारमा सम्मानित अदालतले अयोग्य ठहर गरेको हो। कार्कीलाई अयोग्य ठहर्नु एउटा सुशासन सम्पन्न मुलुकको लागि जित हो भन्न सकिन्छ। तथापि कार्कीले छानबिनका लागि सार्वजनिक गरेका सूची लावारिस नहोस्, यो वा त्यो नाममा अब ठुला माछाहरू उम्किने बाटो खुलेको हो कि भन्ने चासो र चिन्ता बढेको छ। कार्कीले संविधानमाथि लात हानेर जुन एकलौटी ढङ्गबाट अघि बढ्न खोजे त्यसको परिणाम उनले आज भोग्नु पर्यो। यो सँगै विभिन्न कालखण्डमा विभिन्न नाममा भएका अनियमितता र भ्रष्टाचारका लागि थप बाटो खुलेको छ। अबको जनस्तरको बहस अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अर्जुन दृष्टि त्यसतर्फ सोझिनु जरुरी भइसकेको छ।
दर्शकवृन्द, संसदमा महाभियोग प्रस्ताव दर्ता भएर निलम्बनमा परेका कार्कीलाई सर्वोच्च अदालतले पदमुक्त गरिदिएको छ। सँगै उच्च नैतिकवान व्यक्तिलाई नियुक्तिको सिफारिस गर्न आदेश दिएको छ। यसबाट दलका शीर्ष नेताले जनतालाई यो जवाफ दिन जरुरी छ कि 2070 साल वैशाख 22 गते तिनै लोकमानसिंह कार्कीलाई अख्तियार प्रमुख बनाइयोस् भनेर तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई किन सिफारिस गरिएको थियो? यो प्रश्नको चित्त बुझ्दो जवाफ नेताहरूले दिनै पर्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलोअप गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।